मिलेर चाहिँ टक्कसँगले।
खोलेको यो फार्म हो।
एकजना को हो?
हाम्रो राधा दिदी, कमला दिदी, सावित्रा दिदी र म छौँ।
अनि तपाईँ सवित्रा भनेको
हाम्रो अर्को दिदी हुनुहुन्छ एउटा।
ए म चाहिँ अब तिनजना मात्रै हुनु।
अनि यो चाहिँ के दिदी बहिनी यत्तिकै बस्छौँ, एउटा उद्यमी बन्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा यो व्यवसाय सुरु गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? आउनुहोस्, हाम्रो फार्ममा अन्डा उत्पादन भइरहेछ लिनलाई लागि। यहाँ भनेको ताजा ताजा, हामीले स्टोक गरेर राखेको हुँदैन, यो आजको आजै भोलिको भोलि नै बिक्री हुन्छ। हाम्रा सबै व्यवसायीहरू पनि खुसी हुनुभएको छ हाम्रो फार्मबाट अन्डा लगेर।
यो सबै यहाँ कन्ट्याक्ट हो है यो लिनलाई।
हामीले वरिपरि हामीले टाढा कहीँ जानु पर्दैन यसको व्यापार गर्नको लागि, यहीँ फार्ममै आउनुहुन्छ सबैजना। यहीँबाट नै अन्डाहरू सबै बिक्री वितरण हुन्छ र कुनै कुनै अब पसलमा चाहिँ हामीले यहाँबाट पनि पुर्याइदिने गरेका छौँ। त्यसैले अहिले चाहिँ राम्रै छ भन्नुपर्छ र यहाँहरूलाई पनि गर्नलाई प्रोत्साहन होस्, राम्रो होस् भन्न चाहन्छु। अरू भनेको यस्तै छ है।
धेरै वर्ष भइसक्यो है यो थालेको त,
भयो 3 वर्ष जति भयो हामीले यो व्यवसाय सुरु गरेको, होइन 3 वर्ष भयो।
बढी भयो होइन? त्यस्तै भयो।
2.5 रोपनी जग्गा चाहिँ हामीले लिजमा लिएर यो बनाएका छौँ।
टक्कसँगले यत्रो छ,
यता मकै रोपेका छौँ, यहीँ वरिपरि मकै पनि यसो खान पाइयो, तरकारीहरू पनि किन्नु परेन।
खोर्सानी हेर्नु हौ त्यहाँ कस्तो राम्रो छ, कति राम्रो लाग्यो।
उहिले खोर्सानी, यो खोर्सानी लगाएका छौँ। खोर्सानीको त्यो मुन्टो चुँडिदिएपछि चाहिँ आफै धेरै झाँगेर जाँदो रहेछ।
झ्याम्मै छ।
उयो तेजपत्ताको रुख हामीले सानो रोपेको थियौँ बिरुवा ल्याएर
यो
कत्रो भइसक्यो।
नर्सरीबाट, यत्रो भएको छ।
यत्रो भइसक्यो।
मलै पाउँछ है, मल भएपछि
कुखुराको फार्म यत्रो छ, सबैले यता हेरिरहेछ। ल यो भनौँ यो चाहिँ टाढो जानै पर्दैन, यही वरिपरिले खाइसक्छ है।
वरिपरि नै यहीँ सकिन्छ।
हो होइन होला, अलिक टाढो टाढै पनि जान्छ होला काठमाडौँ भ्यालीभन्दा बाहिर पनि
होइन जाँदैन, हाम्रो भ्याली बाहिर जाँदैन, हाम्रो सबै यही कागेश्वरी गोकर्णेश्वर यतिमा सकिन्छ। किनभने गोकर्णेश्वर पनि 7 नम्बरबाट नजिकै छ, हाम्रो 6 नम्बरबाट कागेश्वरीको।
है।
अब यो रामजानकी टोलमा पर्छ।
दुईटा नगरको सङ्गममा छ यो फार्म चाहिँ, त्यही भएको भएर पनि
त्यही भएर हामीलाई व्यापार गर्नलाई गाह्रो छैन। यो फार्म चाहिँ हामीले बरु उत्पादन दिन सकेका छैनौँ, धेरै माग धेरै आउँछ तर पनि
गाह्रो छैन, अझै थप्नुपर्ने
पुर्याउन सकिरहेको छैन।
पुर्याउन सकेका छैनौँ।
भयो।
अब यस्तै छ किसानको दुःख, अब यहाँहरूले बुझ्नुभएकै हुन्छ। उत्पादन गर्नलाई गाह्रो, बिचमा गर्नेहरूलाई चाहिँ अलि बढी खर्च गर्नुपर्ने
रोजगारी पनि पाएको छ होइन मान्छेले यहाँबाट?
पाएको छ, पाएको छ।
कतिजनाले पाएको छ रोजगारी?
यहाँ 4-5 जनाले रोजगारी पाएको छ।
5जनाले रोजगारी पनि पाइरहेछ। एकदम राम्रो, घरकै छेउमा होइन, कोठेबारीको काम हो भन्दा नि हुन्छ यहाँको। करेसाबारीको काम, जागिर। दिदी पनि जागिर खाने हो?
म पुरा यहाँ जागिरमै छु।
तपाईँले त जागिरको लागि त एउटा तयार पारिसक्नु भइसक्यो त यहाँनिर।
म चाहिँ यो चाहिँ म आज लाँदैछु, एकदम राम्रो खालको सानो छ, हेर्दा अलिक अरूभन्दा बेग्लै छ, त्यही भएर म यसलाई चाहिँ अब सजाउनुको रूपमा लाँदैछु।
पूजा गरेर बस्ने होला भोलि बिहानदेखिको। लानु आँटेको होइन त। ल एउटा चाहिँ बिरामी भएर बस्यो हो,
अन्डा आयो, अन्डा के अरे साकार कृषि फार्मको अन्डा है यो।
अन्डा है यहाँ हालिरहेको छौँ
अनि यहाँ हालिदिनुहुन्छ राखेको
एउटा क्रेटमा हेर्नु त।
केजीमा जोखेरै लाँदो रहेछ नि त।
आउनुहोस् है, ताजा ताजा अन्डा को कोलाई चाहिन्छ, एकदम एकदम धेरै
यहाँ त छैन।
साकार कृषि फार्ममा हाम्रो दिदीबहिनीहरूको उत्पादन
छ। साकार कृषि फार्म उत्पादन।
यो दिदी बहिनीको फर्म उत्पादन
राम्रो चलिरहेछ।
यहाँ दिदीबहिनीहरू धमाधम अन्डा सफा गर्ने कार्यक्रम ए के अरे क्रममा।
म सफा गर्दैछु यहाँ।
उता चाहिँ हाम्रो कुखुरा यता छ, उता पनि छ, एउटा खोर चाहिँ उ त्यो पर छ।
अनि मजाले भाग्य न्यौपाने जस्तो बोल्नु न,
त्यसमा भाग्य न्यौपाने त चाइना गएको भएर राम्रोसँग बोल्यो त म चाइना गयो भने त म नि
गर्दै नत्र भने त्यो एउटा
आउनुहोस् आउनुहोस्, हाम्रो साकार महिला कृषि फार्ममा चाहिँ हामीले अन्डा उत्पादन यहाँ
बोल्छु नि त्यो। अन्डा चाहिएमा सम्पर्क राख्नु होला। ए
अन्डा एकदम ठुलो छ, 1400 केजीको,
हुन्छ।
14 केजीको।
14 केजीको
1400 केजी होइन, 14 केजी सस्तो राम्रो ताजा अन्डा चाहिँ हाम्रो यो फार्ममा उत्पादन हुन्छ।
राख्नु भयो। यो
ल यहाँ राख्नुहोस्,
मैले राख्नु आउला र
आउँछ, राखेपछि आइहाल्छ नि। ल ठ्याक्कै त मिलिगयो।
मिल्यो र पुछेर हाल्नु त दिदीले।
तिन लेभल आउँछ कि दुई लेभल आउँछ? तिन लेभल पो आउँछ।
स्ट्यान्ड त भाँचिदिएछ। यो जम्मै भर्ने।
12-13
खै तपाईँले त एउटा नै हालेको छैन त।
किलो त्यति किलो कि 12 किलो 13 किलो 14 किलोको बाक्सा।
12 किलोको 14 किलोको अझै ठुलो।
अनि यो खालको
आमा खै त्यो देखाउनु त, देखाउनु न।
चाहिँ
त्यत्रो पनि अन्डा पार्दो रहेछ है कुखुराले।
ओ my God, त्यो त भालेले पारेछ क्या
एकचोटि मैले त पुरा कलर गरेर राखिदिएको है, कतिसम्म फुट्दा पनि नफुटेको।
हो।
पछि त त्यो भित्रको त छ नि डल्लो न डल्लो साह्रो न साह्रो फुटिन्छ। दुई तिनजनाको हो नि त त्यो।
अन्डा त अब यो धुनु पनि पर्छ।
ए भुसमा हालेर यो हाल्नुहुन्छ काठको धुलो।
यो अन्डा त दिदी ठुल्ठुलो खालको रहेछ।
त्यही भएर मैले तल कसरी छ अहिले उसको के अरे
क्यारेट
बाक्साइको
दाइलाई सोध्नु 35 होला, 34 35।
ए साइज छुट्याउँछ होला नि,
यो उचालिदिनु न मलाई अलिकति।
त्यो छुट्टै हो नि, ठुलो साइजको फाल्टो जोक छ र जोक्दैन हो।
साइज छुट्याएर हाल्नु पऱ्यो छ नि। त्यो छान्दाखेरि पनि थाहा हुन्छ,
यो चाहिँ अन्डा आमामा यो एउटै फुटेको छैन भित्र।
के भने तिमीले भन्ने बित्तिकै फुट्यो
कोही फुट्छ फुट्छ, कोही फुटेको हुन्छ।
आमा बोलीमा त पुरा दम रहेछ त, बोलीमा पुरा दम रहेछ त नि, टक्कै फुटिहाल्ने। ल
यो तेरो हौ।
भोक लाग्यो भने यहाँ चाहिँ ठुलो कुखुराको फार्म छ है, हामी त्यो कुखुराको फार्म हेर्नलाई जाँदैछौँ। गन्ध त यहीँबाट थाहा पाइसकेर नाकले गाई पनि गइरहेछ। अनि यो मकै कति बाक्लो हो, यहीँ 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 यस्तो बाक्लोमा नि मकै फल्छ है साथीहरू। यो गाउँको भए चाहिँ यो सबै हौसुन्थ्यो, एउटा भुवा पनि लाग्दैन थियो बाक्लो भएर। यहाँ चाहिँ यति बाक्लोमा हो। Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म यहाँ टक्क एका बिहानै हामी दिदी बहिनी चाहिँ यो वृक्षारोपणको लागि यहाँ आइरहेको छु। वृक्षारोपण होइन, यहाँ वृक्षारोपण चाहिँ गरिसक्यो, यसलाई चाहिँ गोड्ने भनेर एउटा योजना चलाएर छ। त्यो योजनामा चाहिँ अब हामी पनि उपस्थित भएको छौँ। अनि हेरौँ आज चाहिँ अब यो बिरुवाहरू त्यति गोड्ला जस्तो छैन, पानी झरी झमझम परेको छ। म पनि छाता ओढेर आइरहेको छु। आज हामी चाहिँ बाहिर यस्तो पानी झरीमा चाहिँ टक्कसँगले बाहिर निस्केको छु है। अनि कहाँ कहाँ देख्छौ
गाइस, मलाई पानी झरीमा एकदम रमाइलो लाग्छ।
तपाईँलाई? लु काठमाडौँमा पानी चाहिँ नन स्टप परिरहेछ।
पानी झरीमा छाता ओढेर हिँड्नुको मजै अर्कै हुन्छ। एकदम रमाइलो भइरहेको छ।
वहाँनिर बिरुवा गोड्नु गएको अरे, बिरुवा गोड्नु त होइन के अरे फोटो खिच्नलाई मात्रै हिँडे जस्तो छ।
छाता ओढेर रमाइलोसँग
झरीमा कति भित्र बस्दा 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 है, यो झरीले गर्दा हामी
असारमा भिज्नुको रमाइलो नै अर्कै हुन्छ।
पानी परेको छ भन्यो, भित्र बस्यो अनि मिठो मिठो खायो भनेर के भन्नु। अनि त्यहाँबाट त भित्र बस्दा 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 चाहिँ आज चाहिँ हामी खतरा चालले यहाँ निस्केको छु है साथीहरू। जाने बाटो नपाउला है, जाने बाटो नपाउला है। यस्तो छ पानी झरीमा, हामीलाई चाहिँ यो पानी झरीमा रुच्दै रुच्दै यो हाम्रो यहाँनिरको चाहिँ बिरुवा वृक्षारोपण भन्दा नि वृक्षारोपण पहिले नै गरे हो। यसमा चाहिँ यो बिरुवाहरू चाहिँ जङ्गल भयो भनेर चाहिँ गोड्नको लागि आएको छौँ त, गोड्नको लागि आइरहेको छु। अनि हिलो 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 रहेछ। ओ चप्पल डुब्दो रहेछ, कसरी गयो हो? ओहो के चाहिँ गोड्यो होला त मान्छेहरूले? राम राम, खोइ के गोड्यो, उस्तै उस्तै छ त दिदी। गाउँमा हो भने चाहिँ यहाँनिर चाहिँ यत्रो ठुलो ठुलो यो गाई भैँसी यस्तो मजाले गाई भैँसीहरू यो चौरीमा है। ए कस्तो राम्रो हेर्नु, घाँस घाँसै घाँस छ। हरियो वन नेपालको धन, हरियो वन नेपालको धन भन्थ्यो दिदी। यस्तोमा सर्प हुन्छ र? यस्तोमा सर्प हुन्छ र? झन् यता चाहिँ हिँड्नु सक्छु भनेर यता आएको भनेर लास्टमा त झन् आउने नसक्ने रहेछ हौ। दिदी पनि छाता ओढेर अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो राम्रो चौरी छ, यो रोडहरू त पहिले त थिएन त है दिदी। यस्तो राम्रो जग्गा छ क्या यहाँनिर। यो घाँसहरू सबै काट्न पाउँछ होइन? यस्तो राम्रो घाँसै घाँस छ। यो गाई भैँसीलाई यस्तो अडिलो हुन्छ यो घाँस। असारमा चाहिँ गोरु जोत्दाखेरि गोरुलाई यो घाँस खुवाउनु कम्ता मजा हुन्थ्यो। टम्म अगाउँछ। यहाँभित्र चाहिँ बिरुवाहरू छ, ठुल्ठुलो भयो। दिदी यो बारेको जग्गा चाहिँ व्यक्तिको जग्गा हो र? अनि ए यहाँनिर चाहिँ एकदम बिरुवाहरूको बिरुवा हुर्काउने काम गरिन्छ है, बिरुवा हुर्काउने काम गरिन्छ है यहाँ चाहिँ। यो चाहिँ धुप्पीको बिरुवा यस्तो राम्रो छ धुप्पी, कस्तो मजाले धुप्पीको बिरुवा। यहाँ चाहिँ धुप्पीको बिरुवा छ साथीहरू, टक्कै यो सबै धुप्पी, यो पनि जम्मै धुप्पी। यो चाहिँ के को दानाको हो? यो चाहिँ दाना हो। छत्तीवानको बिरुवा। यो बिरुवा लानु दिन्छ?
दिँदैन,
दिँदैन है?
त दिँदैन होला भन्दैछ।
ए होइन, किनेर त दिन्छ होला।
किनेर कहाँ फ्रीमा दिने हो, कहाँ किनेर यो फ्रीमा दिने हो।
ए हो दिदी, उयो बिरुवा हेर्न एउटा लानु पाइनु हुन्थ्यो नि त नि।
के हो र यो? यो त होइन,
यो छत्तीवान, यो छत्तीवान
के हो र छतियान भने?
दिदी, यहाँ हेर्नु न, यहाँ यो बिरुवा, यो बिरुवा क्या, यो बिरुवा
घरको वास्तु मेवा।
मेवा हो त,
हजुर
मेवा।
बन्द भने के?
यो के को बिरुवा हो? यहाँ पुरै बिरुवै बिरुवा छ
होइन, मैले त खै स्वामी कि के भन्छु नि,
कुन त?
त्यस्तो के हो
त्यो परको बिरुवा नदिने रहेछ नि।
त्यो चाहिँ के हुन्छ त्यो राख्ने? यो के हो?
धुपी नि दिदी, धुपी धुपी।
यो चाहिँ के हो?
बिरुवा गोडमेल, बिरुवा गोडमेल तथा सरसफाइ कार्यक्रम पनि यसरी बिरुवा रोपेको छ। प्रेम जीवनको धुप्पी लानु पाए चाहिँ खतरा हुन्थ्यो कि, जम्मै धुप्पी। दाइ यो धुप्पीको नि दानै रोप्ने हो?
सबै बिउबाट हो, दानाबाट।
यसलाई त आकाशै निकाल्दैछ नि त नि। अम्बाको बोट बोक्यो अब। ल बिरुवा पनि पाइहाल्यो।
दुइटै अम्बा पो भयो त, दुइटै अम्बा पो भयो त।
हुन्छ, अम्बा रोप्ने न राम्रो पल्लोपट्टि, पछाडि छ त पछाडि। ल हामी चाहिँ बिरुवा लिएर पनि निस्क्यौँ है। ओहो
यतापट्टि कत्रो ठुलो आरुको झ्याङ आरु कतै पक्रेको नि हाम्रो घर त्यहाँ हामीले तरकारी लगाएको ठाउँमा
एउटा झार टिपेन।
छ आरु त। तर
यो पाता नआएको त कति भयो है, यो पाता नआएको त कति बिरुवा। यताबाट हेर्नु खोजेको कत्रो कत्रो रुख भएछ, यता कत्रो सक्छ। हामी चाहिँ बिरुवा पनि बोकेर हिँडेको। आफूलाई यसरी खिच्नु न।
ल हामी चाहिँ यहाँनिर हाम्रो यो के अरे रामजानकी टोलको एरियामा आज हाम्रो वृक्ष गोडमेल कार्यक्रम थियो, बिरुवा गोडमेल कार्यक्रम।
रोपाइ थियो। अलि मोबाइल सिधा बनाउनु।
यो चाहिँ पहिला हामीहरूले नै रोपेको बिरुवाहरू हो। अहिले चाहिँ धेरै ठुल्ठुलो भइसक्यो, उतातिर एकदम धेरै छ। अनि चाहिँ यो कागेश्वरी मनोहरा वडा नम्बर 6 मा पर्ने ठाउँ हो यो।
मैले यत्रो बिरुवा बोकेर आइरहेको छु, अलिक पर राख्न हात, यस्तो यसरी गर्ने क्या, यसरी।
एकदम रमाइलो छ। ए ऊ यही झार काटेको क्या? ए होइन, यो नि घाँस काट्नेले काटे जस्तो।
मोबाइल नि कति बाङ्गो गरेको हो, त्यसरी खिच्नु नि।
अब अहिले यस्तो गर्नु, क्यामेरा चाहिँ सिधा बनाउन न माथि,
यसरी भने
यसरी हात हेर्नु, हात मेरो हो त्यसरी। हेलो गाइस,
ऊ तल ऊ तिनीहरू त्यहाँ ऊ गर्दैछ।
यत्रो भ्याएको त
हाम्रो ग्रुप चाहिँ ऊ वहाँ पुगिसक्नु भइसक्यो। गोडमेल गरेर पनि सबैजना चाहिँ त्यहाँ पुगिसक्नु भइसक्यो। हामी चाहिँ यहाँ निस्किँदैछौँ भर्खर।
भाइ, उता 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 बनाइदिनु,
यति ठुलो ठुलो भइसक्यो बिरुवाहरू, एकदम रमाइलो।
कट गर्नु त उतापट्टि।
साइजहरू उता हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यो हाम्रो ग्रुपहरू चाहिँ गोडमेल गरेर निस्केको अवस्था।
यहाँ अघि यत्रो ठुलो ग्रुप आउँदैछ त, कहाँ हिँड्यो नि?
अनि बाहिर निस्क्यो नि त अनि अब सक्यो नि त नि कार्यक्रम।
होइन भर्खर छिर्दै थियो नि त।
ऊ यहीँ हो क्या, आउनु रे ल।
मान्छे चाहिँ खिच्नु न, कहाँ भुइँ खिच्या?
साइली ल त।
म त क्यामेराम्यानै।
भनेको अनि भ्याउँदैन अरे।
आच्ची मरे म त। ल खतरा आइरहेछ हौ। आची
हामी गोडमेल पो गर्न आएको त।
तिम्रो भिडियो
ल
भयो है, भयो।
हामीलाई चाहिँ पछाडि राखेर
भिडियो
आउनु त यता।
खै त बिरुवा एउटा
फोटो हो।
ल भयो भयो भयो।
सडा जति भइसक्यो अरे।
भरे जानुपर्छ है।
कसरी भेट भयो अरे दिदी? मेरो चाहिँ हातभरि यस्तै यस्तै भइसक्यो। लाउनु पर्ने चाहिँ यस्तो हो क्या, योमा चाहिँ यो हिलोमा लाउनु पर्ने चाहिँ यो हो। बोजू गोड्नुभयो तपाईँले?
हजुर गोडी अन्त गोड्नै पाइएन, के गर्नु भ्याइएन।
हो। अनि त झरी कत्रो आएको नि, झर
यो चाहिँ समाएर एउटा खिचिदिनु त।
एउटा बनाइदिनु ल है त। ल एउटा खाडो पनि बनाइदिन्छु ल।
पड्का बाले।
अँ ल, यो चाहिँ अन्तिमै कार्यक्रम चाहिँ सिद्धियो।
धेरै।
ल आजको कार्यक्रम चाहिँ सिद्धियो। लाउनु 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 तपाईँको मोबाइल।